हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ यस लोकसेवा चौतारी युट्युब च्यानलमा। आज हामी प्रहरी जवान पदको लागि विशेष महत्त्वपूर्ण नेपालको इतिहासबाट 100वटा महत्त्वपूर्ण प्रश्नहरू समाधान गर्न गइरहेका छौँ। यदि तपाईहरु यस च्यानलमा पहिलो पटक आइपुग्नु भएको छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस च्यानलमा नेपाल प्रहरी जवान तयारी सम्बन्धी विभिन्न भिडियोहरू राखिएका छन्। विभिन्न 15वटा प्रश्नपत्रका सेटहरू पनि राखिएका छन्, त्यहाँ गएर प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। हस् त अब यति भन्दै मैले अब प्रश्नहरू सुरु गर्न लागेँ। प्रश्न नम्बर 1, साथीहरू तपाईँहरू पनि कमेन्ट गर्दै जानुहोला र कतिवटा हुन्छ, कतिवटा मिलाउनुहुन्छ कमेन्ट गर्नुहोला। अघिल्लो भिडियो थियो नेपालको भूगोलको, त्यसमा धेरैजना साथीहरूले चाहिँ राम्रो मिलाउनु भएको छ। प्रश्नहरू यस्तै हुन्छन्, यस्तै आउँछ, सजिलो नै हुन्छ प्रश्नहरू। अब म लागेँ भिडियोतर्फ, प्रश्नहरूतर्फ। प्रश्न नम्बर 1, थापाथली सन्धि कुन कुन देशबीच भएको थियो? नेपाल र तिब्बत, नेपाल र भारत, नेपाल र चीन, नेपाल र बेलायत। यसको एन्सर हो नेपाल र तिब्बत सन् 1912 मा। यो नझिक्नु है, नेपाल र चीन होइन कि नेपाल र तिब्बत हो। त्यो बेला नेपाल तिब्बत भन्ने देश छुट्टै थियो। अनि अर्को प्रश्न छ, प्रश्न नम्बर 2, शहीद गेटको 4 शहीदहरूको मूर्ति कुन कलाकारले बनाएका हुन्? रत्नबहादुर तुलाधर, ज्ञानबहादुर तुलाधर, वंशी श्रेष्ठ, रत्नबहादुर तुलाधर। यसको एन्सर 2 रत्नबहादुर तुलाधर। अर्को छ 3 नम्बरमा, नेपाल उपत्यका आउने प्रथम बुद्ध को हुन्? Gautam Buddha, option number B Sikhi Buddha, C Vipassvi Buddha, D कुनै पनि होइन। यसको एन्सर हो अप्सन नम्बर सी विपस्वी बुद्ध। साथीहरू प्रश्नहरू निकै महत्त्वपूर्ण छन्, तपाईँहरूले नजानेको प्रश्नहरू टिपेर याद पनि गर्दै गर्नुहोला, यस्तै प्रश्नहरू आउँछन्। कतिपय प्रश्नहरू सोधिसकेका प्रश्न पनि राखेको छु। त्यस्तै छ अर्को 4 नम्बरमा, देउथलको युद्धमा नेपालको तर्फबाट नेतृत्व कसले गरेका थिए? A Kalu Pandey, B Bhakti Thapa, C Amarsingh Thapa, D Bhimsen Thapa. देउथलको युद्धमा option number B Bhakti Thapa. 5 नम्बरमा छ, सर्वप्रथम युरोप जाने नेपालका राजा को हुन्? श्री 5 महेन्द्र, श्री 5 वीरेन्द्र, श्री 5 ज्ञानेन्द्र, श्री 5 त्रिभुवन। यसको एन्सर हो अप्सन नम्बर डी श्री 5 त्रिभुवन। अर्को छ 6 नम्बरमा, सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री को थिए? A Bhimsen Thapa, B Madhav Thapa, C Ranganath Paudel, D Jangbahadur. यसको एन्सर हो option number A Bhimsen Thapa. राजा चाहिँ गिरबाड युद्ध है, गिरबाड युद्ध वीर विक्रम शाह। 7 नम्बरमा छ, नुवाकोटका ठकुरी वंशका प्रथम राजा को हुन्? भूमि वर्मा, भास्कर वर्मा, कुम्भसेन, कुमार शाह। यसको एन्सर हो बी भास्कर वर्मा। सिखी बुद्ध आई बसेको पर्वतलाई के भनिन्छ? A Dhyanoccha, B Phulocha, C Chisapani, D Chandragiri. यसको एन्सर हो अप्सन नम्बर ए ध्यानोच्च। त्यस्तै अर्को छ 9 नम्बरमा, कालु पाँडेको अर्को नाम के थियो? शशिधर पाँडे, मरिचमान पाँडे, वंशीधर पाँडे, हरिहर पाँडे। यसको एन्सर हो अप्सन नम्बर सी वंशीधर पाँडे। तपाईँहरू पनि यो गर्दै जानुहोला है, कमेन्ट गर्दै जानुहोला। यदि साथीहरू तपाईँहरू भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गरिदिनु होला। अन्य थप यस्तै भिडियोहरू आउने नै छन्, जति धेरै लाइक जति धेरै सेयर भयो। ल अर्को छ प्रश्न नम्बर 10 मा, सिंहदरबारमा आगलागी हुँदा नेपालका प्रधानमन्त्री को थिए? A Kirtinidhi Bista, B Suryabahadur Bahasur भएछ बहादुर थापा, सी लोकेन्द्र बहादुर चन्द, डी कुनै पनि होइन। यसको एन्सर हो अप्सन नम्बर ए कीर्तिनिधि विष्ट। 11 नम्बर छ, खरिदार बाजे कसको उपनाम हो? बाबुराम भट्टराई, मातृका प्रसाद कोइराला, बाबुराम आचार्य, सुवर्ण शमशेर। यसको एन्सर हो अप्सन नम्बर सी बाबुराम आचार्य।
साथीहरू, मैले अलिक छिटो छिटो लगिरहेको छु, प्रश्नहरू थुप्रै छन्, 100वटा प्रश्नहरू छन्, त्यही भएर अलिक छिटो छिटो लगिरहेको छु है मैले। अब यसमा प्रश्नहरू मैले खासै एक्सप्लेन गरेको छैन, अब छुट्टै भिडियो बनाउला त्यसको लागि। अब इतिहास सम्बन्धी छुट्टै गरेर अहिले चाहिँ विशेष प्रश्नहरू छन्, 100वटा प्रश्नहरू छन्। अर्को छ 12 नम्बरमा, नेपालबाट सर्वप्रथम चीन जाने व्यक्ति को हुन्? भिक्षु बुद्धभद्र, इकाइकावा, कृष्ण हरि मुरली, डी टासी शेर्पा। यसको एन्सर हो अप्सन नम्बर ए भिक्षु बुद्धभद्र। यदि सबै प्रश्न आइरहेछ भने ठिकै छ, तपाईँहरूलाई के के कुनै प्रश्नहरू कन्फ्युजन छ, केही भइरहेछ भने चाहिँ तपाईँले टिपेर गर्नु होला। प्रश्नहरू यस्तै आउँछ, धेरैवटा प्रश्नहरू सोधिसकेका प्रश्नहरू पनि छन्, फेरि इक्जाममा नआउने हुनु हुँदैन, अहिलेदेखि बरु मेहनत गर्नु होला। 13 नम्बरमा छ, नेपालमा बजेटको सुरुवात गर्ने प्रधानमन्त्री को हुन्? A Subarna Shamsher, B Matrika Prasad Koirala, C Mohan Shamsher, D Padma Shamsher. यसको एन्सर हो बी मातृका प्रसाद कोइराला 2008 सालमा। 14 नम्बरमा छ, काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? जयप्रकाश मल्ल, रत्न मल्ल, रण मल्ल, तेज नरसिंह मल्ल। यसको एन्सर हो ए जयप्रकाश मल्ल। 15 नम्बरमा छ, पशुपतिनाथका प्रथम पुजारी को हुन्? A Abhayananda, B Yakshanath, C Swami Pracharya, D Swami Shekharananda. यसको एन्सर हो अप्सन नम्बर डी स्वामी शेखरानन्द। 16 नम्बर छ, पाटनबाट 24 कोटी महाजन झिकाई गोर्खामा व्यापार विस्तार गर्ने राजा को हुन्? राम शाह, नरभूपाल शाह, पृथ्वीनारायण शाह, कुनै पनि होइन। यसको एन्सर हो अप्सन नम्बर ए राम शाह। प्रश्न नम्बर 17 छ, नेपालको इतिहासमा वैष्णव धर्मको उत्थान गर्ने राजा भनेर कसलाई भनिन्छ? प्रताप मल्ल, विष्णुगुप्त, अंशुवर्मा, हरिदत्त। यसको एन्सर हो डी हरिदत्त। 19 नम्बरमा अर्को प्रश्न छ, मरुटोल स्थित शिव मन्दिर कसले बनाएका हुन्? A Bhimsen Thapa, B Pratap Malla, C Ranbahadur Shah, D Jaiprakash Malla. तपाईँहरू पनि कमेन्ट गर्दै जानु होला, कतिवटा मिलाउनुहुन्छ। सी रणबहादुर शाह। 20 नम्बरमा अर्को प्रश्न छ, नयनसिंह थापाको मृत्यु कुन युद्धमा भएको थियो? A Gadwal, B Kumaon, C Sangha, D Almora. Nayansingh थापाको मृत्यु डी अल्मोडा। 21 नम्बरमा छ, नेपाली भाषामा लेखिएको सबैभन्दा पुरानो शिलालेख कुन हो? साँखु वज्रयोगिनीको, बी जुम्ला सिन्जाको, सी सिमरौनगढको, डी कुनै पनि होइन। अप्सन नम्बर ए साँखु वज्रयोगिनीको, नेपाल सम्बत 293मा लेखिएको है त्यो 293मा। अनि 22 नम्बरमा अर्को प्रश्न छ, नेपालको जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? A Tankaprasad Acharya, B Lakhan Thapa, C Gangalal, D Dharmabhakta Mathema. यसको एन्सर हो option number A Tankaprasad Acharya. 23 number, पाटनको कृष्ण मन्दिर कहिले निर्माण भएको हो? 1970, 1690, 1691, 1692, 1693। यसको एन्सर हो 1693। कृष्ण मन्दिर कसले बनाएको? सिद्धि नरसिंह मल्ल है त 1693मा। 24 नम्बरमा छ, हनुमान ढोका दरबारमा प्रताप मल्लले कुन कुन चोक बनाएका थिए? मोहन चोक, नासल चोक, ए र बी दुवै, कुनै पनि होइन। यसको एन्सर हो ए र बी दुवै, मोहन चोक र नासल चोक दुवै। अब लागौँ अर्को प्रश्नतर्फ। 25 नम्बर प्रश्न, प्रथम शहीद लखन थापाको जन्म कहाँ भएको थियो? गोर्खा, पाल्पा, गुल्मी, काठमाडौँ। यसको एन्सर हो अप्सन नम्बर ए गोर्खा। र साथीहरू, तपाईँहरू भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने र च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न कन्जुसाइ नगर्नुहोला। तपाईँहरूको जति सब्सक्राइब, जति धेरै लाइक, जति धेरै सेयर आयो त्यति नै धेरै धेरै भिडियोहरू आउने नै छन्। ल अब लागेँ म 26 नम्बरमा, शहीद माइला म भएछ, ठिक छ। शहीद माइला उपनाम भएको शहीद को हुन्? लखन थापा, गङ्गालाल, धर्मभक्त माथेमा, दशरथ चन्द। यसको एन्सर हो डी दशरथ चन्द। 27 नम्बरमा छ, सरकारले लखन थापालाई औपचारिक रूपमा प्रथम शहीद घोषणा कहिले गर्यो? विक्रम सम्वत 2070 असोज 3, विक्रम सम्वत 2071 असोज 3, विक्रम सम्वत 72 असोज 3, डी विक्रम सम्वत 2042 असोज 3, अनि अर्को डीमा 2072 असोज 3। यसको आन्सर हो अप्सन नम्बर डी 2072 असोज 3। 28 नम्बरमा छ, पशुपतिनाथ मन्दिरभित्र रहेको वर्तमान मूर्ति कसले बनाएका हुन्? A Narendra Dev, B Jai Singh Dev, C Bhuwan Singh, D Bhuktaman. यसको एन्सर हो अप्सन नम्बर बी जयसिंह देव। 29 नम्बरमा अर्को प्रश्न छ, कुन राजाको मुद्रामा सर्वप्रथम नेपाल सरकार भनी उल्लेख गरिएको थियो? श्री 5 सुरेन्द्र, श्री 5 महेन्द्र, श्री 5 त्रिभुवन, श्री 5 राजेन्द्र। यसको एन्सर हो अप्सन नम्बर ए श्री 5 सुरेन्द्र। अनि अर्को छ 30 नम्बरमा, कुन शाहवंशीय राजाको मृत्यु बन्दी अवस्थामा भएको थियो? Shri 5 Surendra, option number B Shri 5 Mahendra, C Shri 5 Tribhuvan, D Shri 5 Rajendra. यसको एन्सर हो डी श्री 5 राजेन्द्र। अहिले मैले फास्ट लगिरहेको छु है साथीहरू, मेरो अरू भिडियोभन्दा मैले यसमा अलि फास्ट लगिरहेको छु। अब अर्को भिडियो आइक्यूमा पनि आउने नै छ, आइक्यू र सेवा सम्बन्धी भिडियो पनि छिट्टै आउनेछ। र यो चाहिँ इतिहासको पहिलो पार्ट हो, दोस्रो पार्ट भूगोलको पनि आउँदैछ र इतिहासको पनि अर्को पार्ट पनि आउँछ, महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो लिएर। अर्को छ 31 नम्बरमा, विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि सर्वप्रथम प्रकाशनमा ल्याइएको ऐन कुन हो? ए नेपाल ऐन 2007, बी भ्रष्टाचार निवारण ऐन 2007, सी नेपाल सार्वजनिक ऐन 2007, डी नेपाल निजामती ऐन 2007। यसको एन्सर हो सी नेपाल सार्वजनिक ऐन 2007। 32 नम्बरमा छ, बहादुर शाहको अर्को नाम के हो? फतेहबहादुर शाह, शाह जफर, कुलमण्डन खान, कुनै पनि होइन। बहादुर शाहको अर्को नाम ए फतेहबहादुर शाह। अर्को छ 33 नम्बरमा, विजय अभियानको स्वर्णयुग भनी कसको नायविकाललाई चिनिन्छ? A Prithvinarayan Shah, B Lalit Tripura Sundari, C Nayak Devi, D Bahadur Shah. यसको एन्सर हो अप्सन नम्बर डी बहादुर शाह। 34 नम्बरमा छ, राणाकालमा भारतीय पशु नेपालमा चराए बापत भारतले नेपाललाई तिर्नुपर्ने करलाई के भनिन्थ्यो? ए चारा, बी चराचरी, सी कसचरी, डी पशुचरी। यसको एन्सर हो अप्सन नम्बर सी कसचरी। अर्को छ 35 नम्बरमा, नेपालको पहिलो गैर सरकारी संस्था कुन हो? ए कामधेनु चर्खा प्रचारक महागुठी, बी परोपकार, सी प्रजा परिषद, डी कुनै पनि होइन। यसको एन्सर हो ए कामधेनु चर्खा प्रचारक महागुठी। 36 नम्बरको अर्को प्रश्न छ, पशुपति मन्दिर पारिपट्टिको वनको पौराणिक नाम के हो? Nataraj, B Shleshmantak, C Pashupat, D Gaurighat. यसको एन्सर हो बी श्लेष्मान्तक। 27 नम्बरमा छ, पाटन ढोकाको अर्को नाम के हो? A Tusahiti, B Dholahiti, C Koligram, D Mandapgiri. यसको एन्सर हो ए तुसाहिटी। 38 नम्बरमा छ, शहीद स्मारकद्वारलाई पहिले के भनिन्थ्यो? ए नेपाल स्मारक, बी सुन्धाराद्वार, सी प्रजा स्मारक, डी प्रजातन्त्र स्मारक। यसको एन्सर हो ए नेपाल स्मारक। अर्को छ 39 नम्बरमा, पञ्चायतको मलामी भनेर कसलाई चिनिन्छ? A Krishnadev Bisht, B KI Singh, C Marichman Singh, D Suryabahadur Thapa. यसको एन्सर हो सी मरिचमान सिंह। 40 नम्बरमा छ, गिरबारी युद्ध विक्रम शाह नाबालक भएको अवस्थामा नायबी भई राज्य सञ्चालन कसले गरेका थिए? A Rajendra Laxmi, B Lalit Tripura Sundari, C Nayak Devi, D माथिका सबै। यसको एन्सर हो बी ललित त्रिपुरा सुन्दरी। अर्को छ 41 नम्बरमा, गोर्खा राज्य विजय गर्नका लागि द्रव्य शाहलाई सहयोग गर्ने 6 थर मध्ये तलका कुन कुन हुन्? ए पाँडे पन्त, बी खनाल र बोहरा, सी राणा र अर्याल, डी माथिका सबै। यसको एन्सर हो माथिका सबै। यो 6 थर पाँडे, पन्त, खनाल, बोहरा, खनाल र बोहरा, राणा र अर्याल। साथीहरू के छ, अब यो मैले यति छिटो भिडियो बनाएको थिइनँ, तपाईँलाई कस्तो लागिरहेछ, भिडियो छिटो भएको केही छ भने कमेन्ट गर्नु होला है।
यो भिडियो चाहिँ अलि छिटै लैजान्छु मैले। 42 नम्बरमा छिटो भयो, केही प्रब्लम भयो भने भन्नु होला। नेपालमा पहिलो मुलुकी ऐन कहिले जारी भएको थियो? 2010, विक्रम सम्वत 1910, विक्रम सम्वत 1920, विक्रम सम्वत 1950। यसको एन्सर हो बी विक्रम सम्वत 1910। 43 नम्बरमा छ, नेपालमा सती प्रथाको अन्त्य कहिले, यहाँ अलि मिस्टेक भएछ, अन्त्य कहिले भयो भनेर हो है। यहाँ सती प्रथाको अन्त्य कहिले भयो? ए विक्रम सम्वत 2077, विक्रम सम्वत 2078, विक्रम सम्वत 2081, विक्रम सम्वत 1985। यसको एन्सर हो अप्सन नम्बर ए 1977। अर्को छ, नेपालले सर्वप्रथम सदस्य बनेको अन्तर्राष्ट्रिय संस्था कुन हो? A UNO, B UNESCO, C ILO, D ICAFE. यसको एन्सर हो डी इक्याफे। अर्को छ 45मा, नेपाल इन्टरपोलको सदस्य कहिले बनेको हो? A Vikram 2024, B Vikram 2020, C Vikram 2030, D Vikram 2026। A Vikram 2024 Nepal इन्टरपोलको 100औं सदस्य राष्ट्र है, यो अलि इम्पोर्टेन्ट पनि हुन्छ। अर्को छ 43 नम्बरमा, नेपालको पहिलो दैनिक पत्रिका कुन हो? A Kantipur, B Awaaz, C Jagran, D Gorkhapatra. यसको एन्सर हो बी आवाज। पहिलो पत्रिका चाहिँ दैनिक चाहिँ आवाज, पहिलो सुधासागर है। अर्को छ 47 नम्बरमा, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य कहिले भयो? A 14 December 1955, B 13 December 1955, C 12 December 1955, D 11 December 1955। यसको एन्सर हो अप्सन नम्बर ए 14 डिसेम्बर 1955। नेपालमा सर्वप्रथम पात्र प्रकाशन कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? A Bir Shamsher, B Randev Singh, C Bhimsen Thapa, D Dev Shamsher. यसको एन्सर हो बी रणदेव सिंह। अर्को छ 49 नम्बरको प्रश्न, नेपालको पहिलो प्रधानमन्त्री एवं पहिलो सैनिक जनरल को हुन्? A Bir Shamsher, B Randev Singh, C Bhimsen Thapa, D Dev Shamsher. नेपालको पहिलो प्रधानमन्त्री सी भीमसेन थापा, सैनिक जनरल पनि है त। 50 नम्बरमा प्रश्न छ, काठमाडौँको छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालय, मुन्सीखाना एवं टुडीखेलको निर्माण कसले गरेका हुन्? A Bir Shamsher, B Randev Singh, C Bhimsen Thapa, D Dev Shamsher. यसको एन्सर हो सी भीमसेन थापा। र साथीहरू, हामी आदि आदि खण्डमा आइपुगेका छौँ। भिडियो कस्तो लागिरहेको छ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है, गर्नुभएको छैन यदि भने, र भिडियोलाई लाइक पनि गरिदिनु होला। 51 नम्बरमा छ, सेन वंशका संस्थापक राजा को हुन्? A Harihar Sen, B Rudra Sen, C Mukund Sen, D Indra Sen. यसको एन्सर हो बी रुद्रसेन। 52 नम्बरको प्रश्न छ, सत्कर्म रत्नावली कसको कृति हो? A Girbahadur Yuddha Bikram Shah, B Balkrishna Som, C Laxmi Prasad Devkota, D Jayprithvi Bahadur Singh. Satkarma Ratnawali option number A Girbahadur Yuddha Bikram Shah. अर्को छ 53 नम्बरमा सबै सरकारी कार्यालयमा राष्ट्रिय निशाना छाप कहिलेदेखि प्रचलनमा ल्याइयो? 2019 पुस 1, 2015 पुस 1, 2047 पुस 1, 2019 पुस 2। यसको एन्सर हो अप्सन नम्बर 1, 2019 पौष 1। अर्को छ 54 नम्बरमा, वेदमा के छ नामक पुस्तकका लेखक को हुन्? Swami Prapannacharya, B Valmiki, C Swami Dinanath Sharma, D Lekhnath Paudel. वेदमा के छ पुस्तकका लेखक A option number A Swami Prapannacharya. 55 नम्बरमा छ, मञ्जुश्रीले नागदह काटेर बनाएको बाटोलाई के भनिन्छ? जुन यो चोबारमा जुन काटेको छ नि काठमाडौँ उपत्यकाबाट पानी उगार्नलाई, A Chobar, B Chakratirtha, C Swargatirtha, D Vishnutirtha. यसको एन्सर हो बी चक्रतीर्थ। 56 नम्बरमा छ, काजी कालु बाँडेको मृत्यु कहाँको लडाइँमा भएको थियो? A Kirtipur, B Kantipur, C Nuwakot, D Lalitpur. यसको एन्सर हो ए किर्तिपुर। 57 नम्बरमा छ, हालसम्म नेपालमा कतिवटा संविधान बनेका छन्? ए 7, यहाँ अलि छोपियो। ए 7, बी 6, सी 5, डी 8। यसको आन्सर हो अप्सन नम्बर ए 7। लागू भएको भनेर भन्यो भने 6वटा, कतिवटा बनेको भन्यो भने 7वटा है त। अर्को छ 58 नम्बरमा नेपालको पहिलो ब्याङ्क कुन हो? ए राष्ट्रिय वाणिज्य ब्याङ्क, बी कृषि विकास bank, C Nepal bank limited, D Nepal Rashtra bank. नेपालको पहिलो bank C option number C Nepal bank limited, 1994मा जुद्ध शमशेरको पालामा स्थापना भएको है त। अर्को छ 59 नम्बरमा कसुरदारलाई मारपिट गर्नुको सट्टा आर्थिक दण्ड दिने प्रचलन कसले चलाएका हुन्? A Mandev, B Jayasthiti Malla, C Ramshah, D Narendra Dev. यसको आन्सर हो अप्सन नम्बर बी जयस्थिति मल्ल। त्यस्तै अर्को प्रश्न छ 60 नम्बर, घण्टाघरको निर्माण कसले गराएका थिए? A Bir Shamsher, B Chandra Shamsher, C Dev Shamsher, D Jangbahadur. यसको आन्सर हो अप्सन नम्बर ए वीर शमशेर। 61 नम्बरको अर्को प्रश्न छ, नेपालको सर्वप्रथम भिक्टोरिया क्रस पाउने व्यक्ति को हुन्? A Tekbir Mukhiya, B Harka Gurung, C Kulbir Thapa, D Mukti Thapa. यसको आन्सर हो option number C Kulbir Thapa. 62 नम्बरमा मक्काको खेती नामक पुस्तकका लेखक को हुन्? A Krishnalal Adhikari, B Laxmiprasad Devkota, C Balkrishna Sam, D कुनै पनि होइन। यसको answer option number A Krishnalal Adhikari. मकैको खेती यही किताबको कारणले गर्दा मकै पर्व घटेको है। अर्को छ 53 नम्बरमा बुढानीलकण्ठको मूर्ति कसले बनाउन लगाएका थिए? A Jitgupta, B Vishnugupta, C Haridatta, D Harihar Sen. यसको आन्सर हो अप्सन नम्बर बी विष्णुगुप्त। अर्को छ 64 नम्बरमा नेपालमा राहदानी प्रथाको सुरुवात कुन प्रधानमन्त्रीको पालादेखि भएको हो? A Dev Shamsher, B Chandra Shamsher, C Bhimsen Thapa, D Jangbahadur. यसको आन्सर हो option number C Bhimsen Thapa. 65 नम्बरमा छ दरबारिया षड्यन्त्र सहन नसकी भीमसेन थापाले कहिले जेलमा नै देहत्याग गरेका थिए? अप्सन नम्बर ए विक्रम 1893, 1894, 1895, 1896। यसको आन्सर हो अप्सन नम्बर डी 1896। 66 नम्बरमा नेपालको दोस्रो गौतम बुद्ध भनेर कसलाई चिनिन्छ? A Jayprithvibahadur Singh, B Chandra Shamsher, C Bhimsen Thapa, D Jangbahadur Rana. यसको आन्सर हो option number A Jayprithvibahadur Singh. 67 नम्बरमा चीनको भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? A Tankaprasad Acharya, B Chandra Shamsher, C Bhimsen Thapa, D Jangbahadur Rana. यसको आन्सर हो option number A Tankaprasad Acharya. अर्को छ 68 नम्बरमा अशोक स्तम्भमा भएको शिलालेख कुन भाषा प्रयोग भएको छ? A Sanskrit, B Pali, C Nepali, D Awadhi. यसको आन्सर हो अप्सन नम्बर बी पाली। अर्को छ 59 नम्बरमा विक्रम सम्वत 2007 सालमा नेपालका परराष्ट्र मन्त्री को थिए? Mohan Shamsher, B Matrika Prasad Koirala, C Suwarna Shamsher, D Laxmiprasad Devkota. यसको आन्सर हो option number A Mohan Shamsher. 70 नम्बरको प्रश्न छ, नेपाली राजनीतिका शकुनी भनेर कसलाई चिनिन्छ? Marichman Shrestha, Suryabahadur Thapa, C Rishikesh Shah, D Kirtinidhi Bista. यसको आन्सर हो सी ऋषिकेश शाह। साथीहरू, अब अरू त कुनै विशेष टपिकमा तपाईँलाई केही भिडियो चाहिएको छ भने पनि उ गर्नु होला, म समय मिलेसम्म मिलाएर भिडियो राख्नेछु। यति भन्दै च्यानल सब्सक्राइब गर्नुभएको छैन र भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब म अर्को लागेँ 71 नम्बरमा नेपालको कुन वंशको शासनकाललाई अँध्यारो युग भनिन्छ? ए किराँत वंश, बी सूर्य वंश, सी शाह वंश, डी महिषपाल वंश। यसको आन्सर हो अप्सन नम्बर बी सूर्य वंश। 72मा नेपालमा त्रिभुवन ग्राम विकास कार्यक्रम कहिले लागू भएको थियो? विक्रम 2007, option number be 2008, option number C Vikram 2009, option number D Vikram 2010। यसको आन्सर हो अप्सन नम्बर सी विक्रम 2009। 73मा छ, राजा कङ्ग्रेस र राणाहरूबीच त्रिपक्षीय दिल्ली सम्झौता कहिले भएको थियो? ए विक्रम 2007 फागुन 4 गते, 7 फागुन 3 गते, 7 फागुन 2 गते, 7 फागुन 1 गते। यसको आन्सर हो विक्रम 2007 फागुन 1 गते।
यसपछि चाहिँ प्रजातन्त्रको स्थापना भएको फागुन 7 गते। 74मा छ, नेपालमा कागजी नोटको प्रचलन कुन राजाको पालादेखि सुरु भएको हो? A Shri 5 Tribhuvan, B Shri 5 Mahendra, C Shri 5 Surendra, D Shri 5 Birendra. यसको एन्सर हो अप्सन नम्बर ए श्री 5 त्रिभुवन। 75मा छ, नेपालमा प्रजातन्त्रको घोषणा कहिले भएको थियो? 5 फागुन 7, 6 फागुन 7, 7 फागुन 7, 8 फागुन 7। यसको एन्सर हो अप्सन नम्बर सी 2007 फागुन 7 गते। अर्को छ 76 नम्बरमा, राणाकालीन सरकारद्वारा जनतालाई दिइने सूचनालाई के भनिन्थ्यो? ए इश्तिहार, बी बिन्ती, सी सञ्चार, डी जाहेरी। यसको एन्सर हो अप्सन नम्बर ए इश्तिहार। त्यस्तै अर्को प्रश्न छ 77 नम्बरमा, तामाको पैसा प्रचलनमा ल्याउने राजा को हुन्? A Ratna Malla, B Harihar Malla, C Bhaskar Malla, D Jayaprakash Malla. यसको एन्सर हो अप्सन नम्बर ए रत्न मल्ल। अनि 78मा छ, अलौ पर्व कसले रचेका हुन्? A Shri 5 Surendra, B Shri 5 Rajendra, C Shri 5 Pratap Singh Shah, option number D Shri 5 Tribhuvan. यसको एन्सर हो अप्सन नम्बर बी श्री 5 राजेन्द्र। 79 नम्बरमा छ, 2007 सालको परिवर्तनपछि नेपालका प्रधानमन्त्री को भएका थिए? Mohan Shamsher Jabara, B Chandra Shamsher, C Bhimsen Thapa, D Jangbahadur Rana. 2007 सालपछि option number A Mohan Shamsher Jabara. अर्को छ 80 र 80 नम्बरमा, खस राज्यको राजधानी कहाँ थियो? ए सुर्खेत, बी जुम्लाको सिन्जा, सी ताल्चा, कुनै पनि होइन, डी अप्सन नम्बर। यसको एन्सर हो अप्सन नम्बर बी जुम्लाको सिन्जा। 81मा थियो, कुन सन्धिपछि नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कायम भएको थियो? सुगौली सन्धि, अप्सन नम्बर बी केरुङ सन्धि, अप्सन नम्बर सी बेत्रावती सन्धि, अप्सन नम्बर डी अलौ सन्धि। यसको एन्सर हो अप्सन नम्बर ए सुगौली सन्धि, नेपाल र अङ्ग्रेज बीच भएको। अर्को छ 82 नम्बरमा, शनिबार बिदा दिने चलन कसले चलाएका हुन्? A Bhim Shamsher, B Chandra Shamsher, C Bhimsen Thapa, D Jangbahadur Rana. यसको एन्सर हो अप्सन नम्बर ए भीम शमशेर। 83 नम्बरमा छ, सम्राट अशोकले निर्माण गरेको अशोक स्तम्भ कसले पत्ता लगाएका थिए? A doctor Fuhrer, B Kenzo Tange, C Ikaikawa, D कुनै पनि होइन। एन्सर हो option number A doctor Fuhrer. 84 नम्बरमा अर्को प्रश्न छ, दामोदर पाण्डे कहाँ काटिएका थिए? A Tundikhel, B Lumbini Sthan, C Sundhara, D Thapathali. यसको एन्सर हो अप्सन नम्बर बी लुम्बिनी स्थान। अर्को छ 85 नम्बरमा, सोमवंशी राजाहरूले को शासन केन्द्र कहाँ थियो? A Saga, B Kirtipur, C Patan, D Godavari. Somvanshi राजाहरूको शासन अप्सन नम्बर डी गोदावरी। अर्को छ 86 नम्बरमा, जङ्गबहादुरको मृत्युपछि नेपालका प्रधानमन्त्री को भएका थिए? A Randev Singh, B Chandra Shamsher, C Bhimsen Thapa, D Dev Shamsher. यसको एन्सर हो अप्सन नम्बर ए रणदेव सिंह। अनि राणाहरूको दोस्रो प्रधानमन्त्री पनि थिए है, राणा जङ्गबहादुर पहिलो, रणदेव सिंह दोस्रो। अर्को छ 87 नम्बरमा, सिंहदरबारको निर्माण कसले गराएका हुन्? A Bir Shamsher, B Chandra Shamsher, C Bhimsen Thapa, D Jangbahadur Rana. यसको एन्सर हो अप्सन नम्बर बी चन्द्र शमशेर। 88 नम्बरमा छ, प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? A Bir Shamsher, B Chandra Shamsher, C Bhimsen Thapa, D Jangbahadur Rana. प्रथम विश्वयुद्ध नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए र दोस्रो विश्वयुद्ध र जुद्ध शमशेर है त, टिप्नु होला चाहियो भने दोस्रो विश्वयुद्धमा जुद्ध शमशेर, पहिलो विश्वयुद्धमा चन्द्र शमशेर। 89 नम्बरको अर्को प्रश्न छ, हरित तारा कसको उपनाम हो? A Bhrikuti, B Sita, C Pasang Lhamu Sherpa, D अरनीको। हरित तारा भृकुटीको चीनमा उपनाम। अनि अर्को प्रश्न छ 90 नम्बरमा, पाल्पाको रानी महल कसले निर्माण गरेका हुन्? A Khadga Shamsher, B Padma Shamsher, C Chandra Shamsher, D Dev Shamsher.
यसको आन्सर हो अप्सन नम्बर ए खड्ग शमशेर। अर्को छ 91 नम्बरमा सिंहदरबारको डिजाइनर को हुन्? A Shankarnath Rimal, B Ratnabahadur Tuladhar, C Kumar Narsingh Rana, D कुनै पनि होइन। यसको आन्सर हो option number C Kumar Narsingh Rana. 92मा छ कोत पर्व कहिले घटेको थियो? ए सन् 1903 असोज 2, बी 1903 असोज 3, सी 1903 असोज 4, डी 1903 असोज 5। यसको एन्सर हो अप्सन नम्बर ए 1903 असोज 2। 93 नम्बरमा छ नेपालमा घटेको कुन पर्वलाई बस्नेत पर्व भनेर भनिन्छ? ए कोत पर्व, बी मकै पर्व, सी भण्डारखाल पर्व, डी अलौ पर्व। यसको एन्सर हो सी भण्डारखाल पर्व। अर्को छ 94 नम्बरमा नालापानीको युद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए? Balbhadra Kunwar, B Bhakti Thapa, C Ujir Singh Thapa, D Amarsingh Thapa. यसको एन्सर हो नालापानीमा वीर बलभद्र कुँवरले। 95 नम्बरमा छ नेपालको पहिलो आम निर्वाचन कुन सालमा विक्रम सम्वतमा भएको थियो? 2010, 2009, 2015, 2007। नेपालको पहिलो आम निर्वाचन विक्रम सम्वत 2015 सालमा भएको थियो। अर्को छ 96 नम्बरमा राणाकालमा नेपाललाई जम्मा कति जिल्लामा विभाजन गरिएको थियो? ए 25, बी 35, सी 39, डी कुनै पनि होइन। यसको आन्सर हो अप्सन नम्बर बी 35। भीमसेन थापाको पालामा चाहिँ 39 है। अर्को छ 97 नम्बरमा नेपालको सबैभन्दा पुरानो नहर कुन हो? ए चन्द्र नहर, बी बागमती नहर, सी जुद्ध नहर, डी देव नहर। यसको एन्सर हो अप्सन नम्बर ए चन्द्र नहर। 98 नम्बरमा छ सदर चिडियाखानाको स्थापना कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? A Juddha Shamsher, B Padma Shamsher, C Chandra Shamsher, D Dev Shamsher. यसको एन्सर हो जुद्ध शमशेर। अर्को छ 99 नम्बरमा माओवादी र नेपाल सरकार बीच विस्तृत शान्ति सम्झौता कहिले भयो? 61 मङ्सिर 5, 62 मङ्सिर 5, विक्रम 2063 मङ्सिर 5, विक्रम 2064 मङ्सिर 5। माओवादी र नेपाल सरकार बीच भएको विस्तृत शान्ति सम्झौता 2063 मङ्सिर 5 गते। 100 नम्बर र आजको अन्तिम प्रश्न छ नेपाली इतिहासमा स्वर्णकाल भनेर कुन काललाई चिनिन्छ? ए लिच्छवी काल, बी मल्लकाल, डी किराँतकाल, सी शाहकाल। यसको आन्सर हो अप्सन नम्बर ए लिच्छवी काल। हस्त साथीहरू, आजको यस भिडियो हाम्रो यहीँ समाप्त भएको छ प्रश्नहरूको। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेको छ र यहाँसम्म हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। अब अर्को यसको पार्ट 2 र भूगोल सम्बन्धी भिडियोको नै पार्ट 2 लिएर छिटै आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, तपाईहरुको आफ्नै लोकसेवा चौतारी।